बारा र मकवानपुर जिल्लाको सीमा क्षेत्रमा पर्ने मकवानपुरको बकैया गाउँपालिका भालुखोलाका सुमन सिंह लोप्चनले करिब 2 बिघा जमिनमा करिब 20 फिट चौडा र 250 मिटर लामो ढुङ्गाको पर्खाल लगाएर हडप्ने प्रयास गरेका हुन्। सो सार्वजनिक जमिन हडप्दै पर्खाल लगाएपछि लाल बकैया कृषक सिंचाई उपभोक्ता संस्थाले रतनपुरी सब डिभिजन वन कार्यालयमा गत पुस 1 गते लिखित उजुरी दियो।
त्यो त सबै सार्वजनिक नै हो। अब त्यो उनीहरूले भन्छ, अब कहिले अब खोलाले लगेको भन्छ, के भन्छ, म त भन्नु सक्दैन मैले, किनभने अब चाहिँ हामी आएकोदेखि नै त्यो म अब 50 सालमा आएकोदेखि नै बाँझो नै हो।
सो जमिनको बारे कार्यालयमा लिखित उजुरी आएको र जमिन एकिन गर्न आफ्नो जमिन भएको दावी गर्ने सुमन सिंह लोप्चनलाई वन कार्यालयले आधार प्रमाण भएका कागजात पेश गर्न पत्राचार गरे पनि थप आवश्यक कागजात पटक पटक ताकेता गर्दा पनि उपलब्ध गराएका छैनन्।
सुरुमा 5 दिने चिठी काट्यौँ त्यो ट्रेस ब्लु प्रिन्ट नक्सा पेश गर्नलाई। उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लु प्रिन्ट नक्सा पेश गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ, त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेश गर्नुभएको छैन।
तर साबिक हटिया गाविस हाल बकैया गाउँपालिका 6 को रहेको र त्यसको एकिन जमिन जाँचका लागि मकवानपुरबाट 1529 र 1530 नम्बर किता भित्रको जमिन रहेको यसरी सुमन सिंह लोप्चनले दावी गर्छन्।
2000 मिटर तलमाथि होला होइन, तर बनाउनु त तलैसम्म थियो, अझ छोडेर मैले पर्खाल लगाएको।
यसरी जथाभावी उत्खननले निजगढ नगरपालिका 10 लालगाउँ लगायतका क्षेत्रलाई जोखिम हुने निजगढ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदमबहादुर मोक्तानको भनाइ छ।
बारा जिल्लामा चाहिँ यो धेरै क्षति पुग्ने चाहिँ सम्भावना, यो पहाड झरेपछि क्षति पुग्ने भनेको त निजगढले पनि क्षति पुग्ने हो। त्यो निजगढले क्षति पुगेपछि फेरि यहाँ कोल्पी सफायातिर पनि क्षति पुग्ने हो। यो खोलाले यसलाई चाहिँ उत्खनन गर्नु नहुने थियो।
सो उजुरी परेको जमिन समेटिएको ट्रेस नक्सा, ब्लुप्रिन्ट नक्सा उपलब्ध गराउन लोप्चनलाई रतनपुरी सब डिभिजन वन कार्यालयले गत पुस 27 गते 5 दिनभित्र उक्त नक्सा ल्याउन पत्राचार गरेको थियो। तर उनले अपुरो कागजात उपलब्ध गराए। पुनः यही माघ 10 गते 3 दिनको म्याद थप गरिएको छ। इन्दिप कोइरालाको रिपोर्ट।